विनियोजन विधेयकमा जसरी आर्थिक समृद्धि, सुशासन र अहिलेको विकासलाई ड्राइभ गर्ने नीति कार्यक्रमले चर्चा जे गरेको थियो, विनियोजन विधेयकसँग सम्बन्धित दफाहरूको अध्ययन गर्दा हामीले त्यस अनुरूप ड्राइभ भएको पाएनौँ। उदाहरणको लागि चाहिँ उहाँहरूले सुशासनको कुरा गर्नुभएको छ, तर सुशासनका मानकहरू के हुन्? आज ग्लोबल इन्डेक्सले, त्यस्तै गरी एमनेस्टी इन्टरनेसनलले, यस्तै गरी अरू थुप्रै अन्तर्राष्ट्रिय सङ्घ संस्थाले नेपाल सुशासनको सूचाङ्कमा 35औँ स्थानमा रहेको सङ्केत गरेको छ। जबसम्म 51औँ स्थानमा हामीले पुग्न सक्दैनौँ तबसम्म हामीले हाम्रो देशलाई ग्रे लिस्टबाट माथि ल्याउन सक्दैनौँ। अहिले हामी ग्रे लिस्टमा छौँ। हो, त्यसो हो भने अब सुशासनका 16 पाइला अब राज्य हिँड्न बाध्य छ। यो 16 पाइला अर्थात् 35बाट 51, 16 पाइला, यो 16 पाइला सुशासन हिँड्नको लागि आज सरकारले विधेयकमाथि जे सङ्केत गरेको छ यसले उनले हिँड्न सक्ने कतै स्पष्ट दिशा लिन सकेको छैन। यो सुशासनका 16 पाइलाभित्र प्रशासन सुधारको सन्दर्भ छ, आर्थिक सुधारको सन्दर्भ छ, निर्माण विकासको सन्दर्भ छ, यसका बहुआयामिक पक्षहरू छन्। यी पक्षहरूलाई व्यवस्थित गर्न सकेन, पहिलो कुरा। दोस्रो कुरा, शिक्षामा गुणस्तर कायम गर्नुपर्छ भन्ने कुरो चर्चा छ, तर पहिलो कुरो शिक्षामा बाल शिक्षा हो। बाल शिक्षालाई कभरेज गर्ने बारेमा सैद्धान्तिक रूपबाट बोल्नु भएको छैन। दोस्रो, माध्यमिक शिक्षा। आज माध्यमिक शिक्षालाई कभरेज गर्ने र गुणस्तरीय बनाउने विषयमा उहाँले केही शब्द राख्नु भएको छ, त्यसले न्याय गर्न सकेको छैन। किनभने आज माध्यमिक शिक्षालाई गुणस्तरीय बनाउनको लागि समग्र शिक्षाको बजेटको, देशको कुल बजेटको 20% लगानी गर्नुपर्ने हुन्छ। आज 10% लगानीमा सीमित छ। त्यसो हो भने अब कसरी यो अगाडि जान्छ, यो विषयमा उहाँले कुनै सङ्केत गर्नुभएको छैन। तेस्रो कुरा, आउँदो शताब्दी साइन्स एन्ड टेक्नोलोजीको शताब्दी हो, अर्थात् विज्ञान र प्रविधिको शताब्दी हो। तपाईँ मध्य पहाडका 31वटा जिल्लाको मैले एक एक गरी सर्वे गरेको छु। यो 31वटा जिल्लाको सर्वे गर्दा मैले पाएको के छु भन्दा आज विज्ञान विषय रेड जोनमा छ, अर्थात् +2 पढाउने सामुदायिक विद्यालयहरू पहाडी क्षेत्रमा धेरै ठाउँमा छैन बराबर छ। त्यसो हो भने हामीले कक्षा 8बाटै अब विज्ञान विषयमा गणितलाई बलशाली बनाउनु पर्यो एक, दोस्रो अङ्ग्रेजीलाई बलशाली बनाउनु पर्यो, तेस्रो विज्ञानलाई बलशाली बनाउनु पर्यो कक्षा 8बाट। अनि कक्षा 9मा आधार बन्छ, कक्षा 10मा आधार बन्छ, त्यसपछि मात्रै +2 साइन्समा विद्यार्थीहरूले प्रवेश गर्छन् र साइन्स एन्ड टेक्नोलोजीतर्फ विद्यार्थीहरू जान्छन्। हो, यो कक्षा 8देखि विज्ञान विषयलाई अगाडि बढाउने विषयमा यो नीति कार्यक्रमले यो अहिलेको जुन विनियोजन विधेयकको जुन बुँदाहरू छन् यसले कतै बोलेको हामीले पाएनौँ। हामीले राष्ट्रपति चाहिँ विद्यालयको सुधार सम्बन्धी अलग्गै कार्यक्रम बनाएर देशव्यापी रूपमा नमुना विद्यालयहरू निर्माण गर्नेदेखि लिएर त्यसको पूर्वाधार विकास गर्ने, जनशक्ति आपूर्ति गर्ने कुराको सम्पूर्ण तयारी प्याकेज गरेका थियौँ। तपाईँले अहिले सयौँ विद्यालयहरू पाउनुहुन्छ जो पहिला 400-500 विद्यार्थी लिएर बसेका थिए, अहिले 3000 भन्दा बढी विद्यार्थीहरू लिएर पढाइरहेका स्कुलहरू तपाईँले देख्नु भएको छ। यसको अर्थ हामीले विगतदेखि त्यसलाई अगाडि ल्याउने जुन प्रयास गरे।